Welcome and welcome back to my YouTube channel Manisha vlog. स्वागत छ सबैजनालाई हैन। I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदम आराम कुशलै छु। अनि आज चाहिँ यहाँ देख्न सक्नुहुन्छ कुहिरो लागेर एकदमै कस्तो नराम्रो भइदिरहेछ हैन। अनि म चाहिँ आज राँके हो, यानि कि साउन 2 गते हैन। अनि हामी चाहिँ राँके बजार जाँदैछौँ। अनि राँके बजार जानु भनेको आज चाहिँ पानी परेर झनै बिजोग बनाइदिन्छ कि क्या। अनि साथीहरू पनि पर्खिरहेछ, म चाहिँ जाँदैछु धमाधम। अनि अहिले चाहिँ यहाँ तलतिर मैले भिडियो स्टार्ट गरेको थिएँ, फेरि कस्तो धेरै उकालोमा हिँड्दै हिँड्दै सास बढेर साह्रै नराम्रो भएछ। अनि अहिले फेरि म यहाँ सुरु गर्दैछु। अनि सो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि कसले हेर्नुहुन्छ सबैजनाले लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है। अनि आज चाहिँ के छ भने नि राँकेमा रचना रिमाल यानि कि गायिका रचना दिदी आउनु हुँदैछ अरे, त्यही भनेर जाँदै गरेको। तर म रचना दिदीले उ गरुन्जेलसम्म चाहिँ बस्नु भ्याउँदिनँ जस्तो छ। घरमा कुरो त्यस्तै आएछ, राति हुन्छ होला। अनि दिदीहरूलाई पनि पर्ख्यौँ भन्दै थिएँ। अनि उहाँहरू चाहिँ खाना खाएर भर्खर भाँडाहरू माझ्नु हुँदै रहेछ। म चाहिँ यहाँ साथीहरूकोमा आएर पर्खिनु पऱ्यो भनेर आउँदैछु। साथीहरू पनि ठिक पर्दै होला। अनि यहाँ एकछिन साथीहरूसँग पर्खिनु पऱ्यो भनेर आउँदैछु। ए हाम्रो केटीहरू अहिले फेरि रिसाउनु थाल्छ होला, ढिलो गरिरहेको छु नि त आज मैले। कति गर्मी हो, हाम्रो केटीहरू त छोड्छ भन्दा। सो अब चाहिँ हामी सबैजना भेला भइसक्यौँ। यो केटीहरूले छोडिराखेछ। आमामा सबै हेरौँ, यो केटीहरू बलिरहेछ कि झिपिक झिपिक हेरौँ त। आमामा ओइ पाठी हेर, यो त नि के साह्रो चाहिँ हो, रामो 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 है मनिषा। यता बहिनी यहाँनिर रोडमा आइपुगिसक्यौँ। अनि यहाँ दाजुहरू चाहिँ खुब टिकटकहरू बनाउँदै अरे होइन। चाहिँ टिकटक बनाउने कार्यक्रम चल्दैछ यहाँ। म देखाइदिन्छु ल कस्तो कस्तो टिकटक बनाउनु हुने रहेछ हेरौँ है। ल आमा ल है ल है ल है, यो त क्यामेराम्यान आमा। ल ल ल ल, टिकटकहरू बनाउने कोही फोटो खिच्ने होइन, धमाधम चलिरहेछ क्या यहाँनिर चाहिँ।
फोन पनि घुमाउँछ नि दाजु त हो होइन।
उता फोन पनि घुमाउने कार्यक्रमहरू,
अहिले घुमा छिटो,
कसरी?
यस्तो गरेर केटी घुमाउनु आउँदैन।
ओहो, कहिले
घुमा न, यस्तो गरेर यस्तो गरेर म ल ल यो सङमा ल यो समातिदेऊ त एकछिन यसरी हिँडेर आउने हो होइन।
केटी घुमाउने अरे। ल है ल ल
अनि तैँले यसरी घुमाउँछस् अनि म घुम्ने हो ल।
ल आमा ल है ल
लु घुमा छिटो।
ल ल ल ल ल वाह
म त्यो न हेर।
ए पालो ओहो हो हो वाह वाह आमा हेर्न जाउँ न, नदेखिँदो रहेछ नि त, मेरो फोन मात्रै देख्यो ल। आमा कस्तो राम्रो हौ। सो अब चाहिँ हाम्रो यहाँ गाडी आयो होइन। अन्त यहाँ चाहिँ गाडीमा चढ्ने कार्यक्रम चल्दैछ।
के भन्दैछ छिरकुटे?
यता दाजु,
छिरो न।
यहीँ दाइ,
के भेना नसेना हावामा।
हाम्रो ड्राइभर दाजु। हेलो दाजु, हामी बस्नुपर्ने।
ए हेलो के छ अनि?
मनिषा
ओइ आइज न,
सन्चै हो? ए चलो आउन त, बस न।
आइज आइज बस्दै।
कसरी जानु त अनि पछाडिबाट
हाम्रो केटीहरू आमा म चेपा चेपै।
होती भयो भने होती होती भयो भने हुन्छ।
पर्दैन यहाँ माथि।
चढ्दो चढ्दो।
साथीहरू हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ चेपा चेप भइदिरहेको होइन। यस्तो बिजोक रमाइलो त खासै खासै भएको थिएन होला।
आज किन बिगरताल उता जानु भन?
अनि सबैजना हुडतिर बसेर आमामा के के भइरहेछ यता यता माथितिर हुडतिर।
यता यहाँ बस,
रेबी खोइ, ओ रेबी
यहाँ छ नि। गयो गयो, चढ्यो सक्यो चढ्यो।
ल है साथीहरू हाम्रो चाहिँ अब लाग्यो ल, लाग्यो ल, सबैजनाको बिजोक।
लाग्यो ल। जे भने मेला भन्नु चाहिँ जानै पर्यो नि त होइन।
जानु पर्यो नि त मेलोतिर होइन। ल लाग्यो, कस्तो मजा आयो।
मजा आउँदो रहेछ। ओ अनि मेरो फोन झरेको भने चाहिँ नि फेरि
झर्दैन होला हौ।
यो केटीहरू आवाज बोल्दैछ, गाडी पल्ट्यो झ्यालबाट हाम फाल भन्दैछ कि। यो चाहिँ कहिले पनि सम्भव नहोस् है।
अन्त पेन्टिङ त्यो उयो लाउँछ नि त फ्रक त्यो दुर्गा त्यो फरक
पनि हेर्नु पाउँदो रहेछ। कस्तो शीतल आयो कि।
चिप्टेर
ल हाम्रो साथीहरू
बबिता
ए बहिनी मोबाइल झार्छौ है भुइँतिर।
फाइनल्ली हामी चाहिँ आइपुगिसक्यौँ राँके।
हामी गर्ने भदौरेको जति हो भदौरे।
ल एकछिन फाइनल्ली मैले चाहिँ मेरो साथी भेटाइसकेँ। यता हेर न, हाई गर न, कस्तो लजाकी हो छ्या। उता तल झरिरहेको है। हामी त भर्खर आइपुगेको। साथीहरू उता गयो, दिदी दाजु यहाँ हुनुहुन्छ त्यो अगाडि। हाम्रो चाहिँ माहौलहरू सँग सबैजनासँग भेट भइसक्यो होइन। म चाहिँ यहाँ कपाल काटौँ भनेको, अझै भिडियो बनाइदिउँ भनेको, तर यहाँ अलिकति समय पाइएन। अब एकछिनमा हाम्रो चाहिँ समय आउँदैछ। सो यसले चाहिँ फोन किनेको होइन आज, खै यहाँ देखा न कम त अलिकति राम्रो छैन फोन पनि। नाटक पो भन्छ हो भिडियो देखाउँदा पनि। अलिकति राम्रो किनेको रहेन फोन चाहिँ होइन। अब मलाई पनि चलाउन दिन्छु अरे, अब यसले मलाई चलाउन पनि दिन्छ।
मैले होइन नि फेरि उता
उ त्यसले नि।
भयो।
साथीहरू हामी चाहिँ ल लगभग फर्किसक्यौँ होइन।
अन्त आज चाहिँ हाम्रो घुमाइ पनि एकदमै बबाल भयो। तर आज रचना रिमाल दिदी चाहिँ नआउनु हुने रहेछ 5 गते मात्रै।
अनि अर्को रचना अर्को दोस्रो आइसक्यो।
आज ज्योति मगर मात्रै रहेछ होइन त,
ज्योति मगर।
ज्योति मगर मात्रै आउने, त्यो पनि राति रहेछ। अन्त अब चाहिँ हामी फर्किसक्यौँ, किनभने हामीलाई यहाँ बसिराख्नु त्यति उचित लागेन होइन। यता घुम्यो उता घुम्यो, अल्छी पनि लाग्यो, त्यही भएर अब चाहिँ हामी फर्किँदैछौँ। गाडी पनि नपाइने रहेछ क्या हो।
हाम्रो अगाडि क्या हामी तिमीलाई रोक्यो।
अचम्मको कुरा नि, अघि हामी त्यत्रो धेरै हुले हुल गएको थियौँ कि अहिले छैन, हामी 4जना मात्रै छौँ यहाँनिर। हामी 4जना मात्रै जाँदै क्या अहिले। अघि हामी कतिजना, 15जना जति होला, अघि हामी जम्मा 15जना जति, 3जना बाहेक त्यत्रो धेरै आएको थियौँ। अहिले एकजना पनि छैन, खै कता कता गयो होइन। अनि चाहिँ हामी छोडेर जाँदैछौँ।
एकदम इमान्दार भएर म चाहिँ अहिले अगाडि नै जाँदैछु।
Hello hello guys.
मेरो दाजु दिदीहरू,
गाइजहरू गाइज हाँसेर
हामी चाहिँ भदौदेखि ओह्रालो लाग्यो होइन। अनि बल्ल बल्ल हामी चाहिँ पिकअपहरू के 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 भेला पारेर अरे जबरजस्ती पिकअपमा 2जना खादिएर अनि 2जना चाहिँ ट्याक्सीमा आएर अन्त हामी चाहिँ आयौँ। अनि भदौदेखि उता झर्दैछौँ हामी चाहिँ। साथीहरू चाहिँ उतै अघि फोन गरेको थिएँ, राँकेतिरै रहेछ, को कता को कता भइगएछ। अनि
तपाईँहरू खोइ कता कता बस्दै गयो?
त्यही त हिँडेर आउने भन्दै थियो कि खोइ।
हामी
हामीले गाडीमै आएको।
गाडीमा।
अन्त हामी चाहिँ फर्किँदै गरे हौँ।
ल ल दिपु।
साथीहरू म चाहिँ अघि घर आइपुगेँ होइन, अघि 5 बजीतिर आइवरी मेरो काम सकेँ। अनि अहिले चाहिँ एकछिन बस्दै गरेको, रात पनि पर्न लागिसक्यो, लगभग अहिले 7 बज्यो, तर उज्यालो छ अहिले चाहिँ, किनभने आज अलिक दिन राम्रो भएको थियो। अनि मम्मी आउनुहुन्छ र होइन, मैले मम्मीलाई गिफ्ट ल्याइदिएको थिएँ, के भन्दाखेरि धेरै ठुलो त होइन। अनि मैले चाहिँ यहाँ मम्मीलाई यहाँ चुरा होइन, अनि यो मेहेन्दी चाहिँ हिजै लाउनै पाएको छैन। अन्त यो हुन्छ नि यस्तो टाउकोमा लगाउने, यो साडीहरूमा लाउने यो ल्याइदिएको थिएँ। अनि मम्मीलाई दिनु पऱ्यो भनेको थिएँ, कस्तो मिठो बास्ना आउने रहेछ। अनि मम्मीलाई दिउँ भनेको थिएँ, मम्मी लुगा धुन जानुभएको, आउनुभएको छैन हुनु त, अब धेरै दिनपछि घाम पनि लागेको होइन, अनि त्यो भएर मम्मी जानुभएको छ। अनि यहाँ चाहिँ मैले यहाँ एकछिन ल, यहाँ चाहिँ मम्मीलाई माला, ल्याइदिएको थिएँ, कस्तो राम्रो लाग्यो। अनि मैले किनेर ल्याइदिएको थिएँ, धेरै पैसा चाहिँ थिएन मसँग, त्यही पनि मैले यति चाहिँ ल्याइदिएँ। अनि मम्मीलाई दिउँ भन्दै थिएँ, मम्मी आउनै भएन, मम्मीको रियाक्सन कस्तो हुन्छ भनेको, त्यो पनि अब आउनै भएन होइन, अब रात पर्न लागिसक्यो। अनि त्यही भएर मैले चाहिँ भिडियो बनाएको। सो मेरो भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला। अनि आज चाहिँ एकदमै राम्रो भयो, किनभने दिनहरू पनि राम्रो भयो, अनि मेलाहरू पनि गइयो, तर रचना दिदी चाहिँ आउनु भएन, त्यसमा चाहिँ अलिकति नराम्रो लाग्यो। अब 5 गते मात्रै आउने हुनुहुँदो रहेछ। अनि त्यही भएर अनि साथीहरू भेट्न पाएँ मैले, मेरो कलेजको साथीहरू मैले एक वर्षपछि भेटेँ होइन, एकदमै खुसी लाग्यो। अनि धेरै साथीहरू पनि भेटेँ, अनि घुम्न पाइयो, अनि भिडियोहरू बनाउन पाइयो, त्यसमा आज चाहिँ म धेरै खुसी छु। अनि यो चाहिँ यति चाहिँ मैले ल्याएँ होइन मम्मीलाई। अब मसँग त धेरै पैसा पनि छैन, अब धेरै कमाउने भए पो है भन्नु होइन। अनि यति चाहिँ ल्याइदिएँ। सो अनि मैले चाहिँ कपाल काटेको थिएँ, तर मम्मीको कस्तो पनि रियाक्सन आएन। कपाल काटिस् भन्दा अँ काटेँ, कस्तो देखेन कस्तो पनि देखेन भनिदिनु भयो। आमा छ्या हाँसै उठ्दो देखिरह होला भन्नु चाहिँ, तर नि मैले रहरले नै काटेको, करले चाहिँ होइन। अनि रहर लागिरहेको थियो यस्तो काट्न, अनि मैले काटेँ। सो केही छैन, खुसी छु आज म। अनि के भन्नु र साथीहरू, यस्तै त हो होइन। अनि के भन्नु, अनि कुराकानी भनेको यस्तै यस्तै नै हो साथीहरू होइन। अनि मेरो भिडियो आज चाहिँ खासै त्यति धेरै बनाइनँ, किनभने म आफ्नै रमाइलोपनमा भुलिरहेको थिएँ भनौँ न। अनि त्यस्तै त्यस्तै नै हो। अनि आज चाहिँ ठुलो एकादशी रहेछ होइन। अनि बिहानभरि भोकै बसेँ, मैले नुहाइधुवाइ गऱ्यौँ। अनि बिहान पनि के आलु खाएर म बजार गएको थिएँ होइन। तर अनि के अजिब भयो भने सबैजनाले बिहानभरि व्रत बस्यौँ होइन। अनि त्यहाँदेखि उहाँ गएर चाहिँ चाउमिन मोमोहरू खाइदिइरहेको थिएँ। यस्तो कमेडी लागिरहेछ अझै पनि मलाई सम्झिँदा होइन। अनि यस्तोहरूले नि के व्रत बस्थ्यो होला र होइन। अनि बजार गएपछि त खाउँ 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 लाग्दो रहेछ नि त। अनि त्यो भएर आज चाहिँ हामीले मोमो चाउमिनहरू नि खाइदिइराखेर आज ठुलो एकादशी बार्नुपर्ने हो। तर नि हामी जस्तो त कोही पनि छैन होला, यस्तो भक्त चाहिँ कोही पनि नहोस् ल। सो अनि साथीहरू आज चाहिँ म मेहेन्दी लाउँ भन्दै थिएँ कि दुईवटा लिएर आएको छु, दुईवटा मेहेन्दी लिएर आएको छु, तर पनि मलाई लाउनु अल्छी लागेर त्यो पनि खासै राम्रो लाउनु आउँदैन। अनि अहिले हल्का हल्का रिमरिम हुँदै मलाई निन्द्रा लाग्न थालिसक्यो। अब खाइसकेपछि त म बेहोसै हुन्छु होला होइन। सो आज चाहिँ म लाउने विचारमा छु, तर के हुन्छ भएन भने म भोलि लाउँछु होला। अनि यस्तै हो साथीहरू, आजको मेरो भिडियो के कस्तो लाग्यो हजुरहरूलाई, के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। Thanks for watching, bye bye.